योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकबिन, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्ने गर्दछौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको हिमाली मन्थन हामी केही पृथक र प्रेरणादायी बनाउने प्रयास गर्नेछौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखर चुम्ने रहर जो कोहीलाई हुन सक्छ र आरोहणको 72 वर्ष पुग्दै गर्दा हजारौं मानिसहरूले सगरमाथाको चुचुरो चुमिसकेका छन्। यो परिधिमा विश्वको महिलाहरूको प्रतिनिधित्व गर्दै जापानी नागरिक जुन किताबे र समग्रमा नेपाली महिलाहरूको प्रतिनिधित्व गर्दै पासाङ लामु शेर्पाले सगरमाथाको आरोहण गर्नुभएको थियो। ताबेई र पासाङको पथ पछ्याउँदै पछिल्लो समय धेरै महिलाहरूले आरोहण गरिराख्नु भएको छ, विश्व कीर्तिमानहरू रचिराख्नु भएको छ। यो वसन्त ऋतुमा पनि अनेक कीर्तिमानहरू बनाएका छन् र यही कीर्तिमानीहरूको सूचीमा फरक कीर्तिमान भन्न रुचाउँछु म। उहाँ सम्पूर्ण महिला प्रहरीहरूको प्रतिनिधित्व गर्दै पहिलो महिला प्रहरीको रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्न सफल हुनुभएको छ यो वसन्त ऋतुको मे 19मा। उहाँले यो वसन्त ऋतुको मे महिनामा महिला र बालबालिकाहरूमाथि हुने हिंसा अन्त्य गर्न एकजुट हौँ भन्ने नारा विभिन्न 7वटा भाषामा सगरमाथाको चुचुरोमा यो झन्डा फहराएर विश्वको ध्यान आकर्षण गराउन सफल हुनुभएको छ। कराते खेलाडी पनि हुनुहुन्छ, त्यो सँगसँगै गीत पनि एकदमै मिठो गाउनुहुन्छ। एक हिसाबले चाहिँ एउटा भर्सटाइल क्यारेक्टर भन्न रुचाउँछु म। र सगरमाथाको सफल आरोहणसँगै उहाँको प्रमोसन भइसकेपछि अहिले सही हुनुभएको छ। हामीसँग सगरमाथा आरोही नेपाल प्रहरीका सही कुन्जाङ छोपेल शेर्पाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत गर्न चाहन्छु।
Thank you so much.
सुरुवात चाहिँ मैले अघि पनि भने, जुन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ र समग्रतामा हामी हिमाली क्षेत्रको कुरा गर्दै गर्दाखेरि एउटा सीमित त गर्न खोजेको होइन, तर पनि त्यो क्षेत्र र समग्र हिमाली क्षेत्रलाई प्रतिनिधित्व गर्ने हो भने सरकारी सेवामा अथवा देशको सेवा गर्ने सवालमा प्रहरी सङ्गठनसम्म तपाईँ आफैले पनि अनुभव गर्नुभयो होला 2 वर्षको अवधिमा, त्यहाँ जानुपर्छ भन्ने चाहिँ के कुराले प्रेरणा दियो भनौँ न?
त्यो विकट ठाउँबाट अझ भनौँ शेर्पा समुदाय अभियसली पनि अलिकति पछाडिकै समुदायमा जनिन्छ होइन, त्यो समुदायबाट अझ महिला भएर यहाँसम्म आउनु चाहिँ सजिलो पक्कै थिएन। त्यति हुँदै गर्दाखेरि लोकसेवा के हो कस्तो हो यो अलिकति नलेज पनि नहुँदाखेरि थाहा थिएन।
यतातिर जानुपर्छ भन्ने त थाहा अझ पनि धेरैलाई थाहा नै छैन, चेतना छैन भनौँ।
थाहा छ कतिले त दौडेर खाएको जागिर भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन। लोकसेवा पास गरेर आउनुपर्छ, दौडेर खाने भए चाबेलसम्म दौडेर आऊ, एउटा खुनी लाएर आऊ भन्ने थियो, त्यस्तो हुँदैन। तर कस्तो भने म जब यता आएँ अनि मतलब तर पहिल्यै के मात्रै थियो भने म विदेश चाहिँ जान्न, अनि नेपालमै बस्छु, जसरी भए पनि जे गर्छु नेपालमै गर्छु, विदेश चाहिँ वर्किङमा चाहिँ जान्न, विदेश जान्छु तर भिजिट भिसामा घुम्ने गरी, त्यो पनि आफ्नै खर्च गरेर होइन, कुनै प्रोग्रामको लागि त्यस्तो टाइपकोले जान्छु भन्ने एउटा विश्वास पनि थियो। एन्ड मेरो त्यस्तो भिजन थियो क्या। हुँदै गर्दाखेरि स्कुलको सरहरूले मोटिभेट गर्नुहुन्थ्यो, के भनेर मोटिभेट गर्नुहुन्थ्यो भने यसको लेखनसिप राम्रो छ अनि यसले चाहिँ इक्जाम दियो भने लोकसेवामा चाहिँ एकैचोटिमा फ्याटै नाम निकाल्छ होला भन्नुहुन्थ्यो क्या। मेरो साइन्स टिचर हुनुहुन्थ्यो, शिक्षा सेवा आयोगबाट आउनुभएको Harka Rai sir, and I have his respect for him. So अनि उहाँले त्यसो भन्नुभएपछि म चाहिँ अलिकति कन्फ्युज भएँ, यो के हो मैले नाम निकाल्ने भनेपछि भन्ने टाइपको भयो कि। भनेपछि +2 पढिसकेपछि यसो हेर्दै जाँदाखेरि यस्तो रहेछ सरकारी सेवा भन्ने अलिकति इक्जामहरू दिँदै गएँ। अनि फेरि अलिकति एउटा ब्लडमा चाहिँ के थियो भने मलाई फौजी बन्छु भन्ने टाइपको पनि थियो कि, किनभने म प्लेयर पनि थिएँ अनि मेरो अलिकति नेचर पनि त्यस्तै थियो। सो अनि हुँदै गर्दा साथीसँग इक्जामहरू दिँदै जाँदा पुगेँ यहाँ।
कति पटक प्रयास गर्नुभयो कि एकै पटकमा, पहिलो पटकमै सफल भयो?
प्रहरीमै चाहिँ फर्स्ट टाइम हो।
अरू के के ट्राई गर्नुभएको थियो?
त्योभन्दा अगाडि मैले नासुमा दिएँ, धनकुटा गएर इक्जाम। धनकुटा नासुको इक्जाम दिन जाने बेला मलाई काठमाडौँबाट भरेर यहीँबाट दिन पाउँछ भन्ने पनि थाहा थिएन। म पूर्वको मान्छे, धनकुटा जानुपर्ने होला भनेर त्यहाँबाट भरेर दिएको। अनि त्यस पछाडि मैले सेकेन्ड लेफ्टिनेन्टमा दिएँ क्याडेटमा आर्मीको।
अनि त्यस पछाडि यहाँ दिएँ। त्यति नै।
कति पटकमा नाम लियो यसमा चाहिँ?
यो त मेरो फर्स्ट टाइमै हो।
First time. त्योभन्दा अगाडि चाहिँ नास पनि ट्राई गर्नुभयो, यता आर्मीमा पनि ट्राई गर्नुभयो।
साथीसँग त्यो लोकसेवा क्लासमा गएपछि त भुतै लोकसेवाको चढ्छ, अनि जहाँ जहाँ खुलेको छ त्यहाँ त्यहाँ भन्यो भन्ने टाइपको हुन्छ कि।
कुन बेला चाहिँ म सरकारी जागिरै खान्छु भन्ने चाहिँ?
सरकारी जागिर खान्छु भन्ने चाहिँ थिएन कि, विदेश चाहिँ जान्न, म नेपालमै बस्छु, जे गर्छु म नेपालमै गर्छु। तर किनभने
सरकारी जागिर लोकसेवाको सुरुवात चाहिँ कसरी भयो तपाईँको भन्ने पनि हो।
सरकारी लोकसेवा भनेको सरकारी जागिर हो भन्ने नै थाहा नभएको मान्छेले म सरकारी जागिर खान्छु भनेर दिमागमा आउँदै आउँदैन पक्कै। अनि फेरि अर्को कुरा चाहिँ मेरो दिदी हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ अहिले खोटाङमा हुनुहुन्छ, मेरो आफ्नै दिदी पाल्पा दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ अलिकति इन्सपायर गर्नुहुन्थ्यो कि, अनि सरकारी जागिर खान सक्यो भने हुन्थ्यो या तिमीले भन्नुहुन्थ्यो, तर फेरि त्यो मान्छेले पनि के भन्यो भन्ने टाइपको चाहिँ हुन्थ्यो। उहाँबाट पनि अलिकति इन्सपायर भएँ म। त्यस्तै गरेँ, त्यस्तै त्यस्तै हुँदै भयो भनौँ।
सामान्यतया अब हामीले सुन्ने चाहिँ सरकारी जागिरमा इनरोल भइसकेपछि पनि कतिजनाले चाहिँ छोड्छ, त्यति धेरै कठिन तालिम हुन्छ पनि भन्छ। यो 2 वर्षको अनुभव कस्तो रह्यो राख्नु भएन?
जेबाट पनि मैले अब यहाँ सरकारी जागिर खाएँ खत्रै सुविधा होला होइन, मेरो नेम फेम खत्रै हुन्छ होला, सुविधा त्यो स्यालेरी डेन्जर होला, त्यस्तोमा हुनु भएन। अनि अब आफू काम गर्दै जाने, जसरी पनि राम्रो काम गर्दै गएपछि सङ्गठनले न्याय गरि नै हाल्नुहुन्छ होइन। अनि आफ्नो सँगैको साथी विदेश गएर लाखौँ कमायो, आफन्तलाई लाख लाख पैसा पठायो भनेर त्यो आत्तिएर त्यस्तो हतोत्साहित हुनु भएन कि। त्यसो अरूसँग कम्पेयर गर्नु थाल्यो भने चाहिँ त्यहाँ तपाईँ दुःखी हुन्छ कि। तपाईँ जे गरिरहनु भएको छ खुसी हुनुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्, अझै आफ्नो बेस्ट भर्जन चाहिँ नयाँ भर्जन हुने कोसिस गर्नुहोस्। अनि हतोत्साहित हुने कुरा छैन।
त्यो फेज चाहिँ तपाईँको लाइफमा अहिलेसम्म आएको छ कि छैन? त्यो फेज चाहिँ
मलाई त त्यस्तो लागेको छैन। म त जहिले पनि म भने मैले धेरै ठाउँ भनिसकेँ होला, मलाई रिग्रेट गिभ अप भनेको मेरो ब्लडमा छैन। सो मलाई कहिले पनि रिग्रेट लाग्दैन।
बाहिर गएकोसँग कतिको कुरा अथवा त्यो तुलना हुन्छ कि हुँदैन? किनभने पछिल्लो समय चाहिँ धेरै सरकारी जागिर खाएकै माथिल्लो तहमा भएकै पनि जागिर छोडेर विदेश पलायन हुने एकदमै त्यो ट्रेन्ड बढेको छ अहिले पछिल्लो समय।
त्यस्तो साह्रो ट्रेन्डै चाहिँ छ जस्तो लागेन, तैपनि मलाई साथीहरू देखेर त्यस्तो त लाग्दैन। किनभने मेरो साथीहरू प्लस टूको साथीहरू त प्रायः सबै विदेशी हुनुहुन्छ, प्रायः स्टुडेन्टमा हुनुहुन्छ। उहाँहरू 40+ जना चाहिँ सबैजना आइएल्स क्लासको जानुहुँदाखेरि म एकजना मात्रै लोकसेवा क्लास जान्थेँ क्या, त्यस्तो थिएँ म। अनि त्यसमा उहाँहरूले कहिलेकाहीँ चाहिँ रिग्रेट हुन्छ या तिमीलाई, बरु तिमी नै आइएल्स क्लास पढ्न आऊ भन्नुहुन्थ्यो क्या, किनभने नेपालमा पावर पैसा छैन भने केही पनि हुँदैन, अनि तिमीलाई रिग्रेट हुन्छ, अनि आइएल्स क्लास पढ्नु जाऊँ बरु भन्थ्यो। अनि होस् यार जे हुन्छ म यहीँ बस्छु, म पढ्दैन आइएल्स भन्थ्यो क्या।
लोकसेवा र त्यो तपाईँले पुरा पनि गर्नुभयो आफ्नो सपना।
अनि
र
उहाँहरूले अहिले चाहिँ के भन्नुहुन्छ, खत्रै गरेर तिमी हामी यहाँ छौँ ल, तिमीले भन्दा ल पैसा हामीले मन्थली स्यालेरी हामीलाई बेसी हुन्छ होला, तर तिमी जुन हिसाबले आफूलाई प्रेजेन्ट गरिरहेछौ, पहिचान बनायौ, अनि त्यस पछाडि जहाँ जहाँ तिमी जान्छौ अब स्यालेरी पनि आइरहेको हुन्छ तिम्रो, त्यही पनि तिमी कहाँ घुमि पनि रहेको हुन्छौ, त्यही कामकै सिलसिलामा जागिरकै सिलसिलामा पनि होइन, ड्युटीकै सिलसिलामा कहाँ कहाँ पुगेर हुन्छौ, डाहा हुन्छ हामीलाई त। अनि के गर्ने भन्नुहुन्छ।
भनेको आफू सरहको आफ्नो पुस्तालाई चाहिँ तपाईँहरूले जो आफ्नो पुस्तासँग जोडिनु भएको, तपाईँ जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ एक हिसाबले मोटिभेट चाहिँ गरिराख्नु भएको छ।
मैले मेरो साथी हुनुहुन्छ खाडी जाने तयारीमा हुनुहुन्थ्यो क्या उहाँ, म त खाडी नै जान्छु यहाँ केही पनि गर्दैन भन्ने साथी हुनुहुन्थ्यो। मैले यति कन्भिन्स गरेर ऊ अहिले नासुको तयारी गरिरहेको छ। अनि मैले उसलाई कसरी भन्थेँ भने होइन, अब मैले त्यो अब पैसामा नजाऊँ होइन, अलिकति अलिकति फिक्स फी हुन्छ नि त, अनि पढाइमा भनेको कहिले पनि खर्च भन्छ नि, पढाइमा खर्च भन्नु त्यो शब्दै गलत छ कि पढाइमा भनेको कहिले पनि लगानी हुन्छ क्या होइन। अनि त्यो साथीलाई बरु अहिलेको तिम्रो जुन फी छ म तिर्दिन्छु, अनि तिमी पढ मात्रै, अनि तर तिमीले के चाहिँ गर्नुपर्छ भने अहिले मलाई यो पैसा कसरी दिने हो त्यसो सोच्ने होइन, तर तिमीले नाम निकालेपछिको फर्स्ट स्यालेरी पनि भन्दिनँ, सेकेन्ड मन्थको स्यालेरी चाहिँ मलाई चाहिन्छ भनेपछि, तर अहिले चाहिँ हालिदिन्छु तर तिम्रो सेकेन्ड मन्थको स्यालेरी चाहिँ मलाई चाहिन्छ भनेपछि उसलाई एक खालको मोटिभेट भयो नि त, अँ यार गर्नुपर्छ मैले है टाइपको।
तर अहिले चाहिँ म लगानी गरिदिन्छु
त्यो मैले पैसा चाहियो भन्नु खोजेको होइन कि, अब उसलाई एक खालको दबाब जस्तो पनि भयो नि त, अब मैले गर्नैपर्छ त्यो सेकेन्ड मन्थको स्यालेरी उसलाई दिनकै लागि भए पनि भन्ने टाइपको भयो नि त।
त्यो खालको वातावरण। यो अवधिमा चाहिँ के कुराले चाहिँ बढी आकर्षण गर्छ जस्तो लाग्छ तपाईँको जागिरमा?
केलाई त्यो त मलाई अब एउटा महिला भएर होइन, एउटा महिला भएर चाहिँ अनि अपराध अनुसन्धानमा चाहिँ महिला र बालिकाहरू विरुद्ध हुने हिंसाहरूको जुन कुराहरू छ यो इस्युजहरूलाई उठाएर त्यसमा अनुसन्धान गरेर होइन त्यो गर्नु पाउँदाखेरि चाहिँ डेफिनेटली पनि त्यही कुराहरूले होइन मान्छेहरू चाहिँ यो वर्दी देखेर लोभ लाग्छ प्रायः भन्नुहुन्छ, त्यो पनि ठिक हो, हो त्यो पनि ठिक हो होइन एक हिसाबले त।
सामान्य हेर्दाखेरि चाहिँ
तर भित्र आएपछि जुन म सङ्गठनमा आइसकेपछि जुन मैले पोजिटिभनेस पाएँ त्यो चाहिँ नेक्स्ट लेभल थियो। किनभने बाहिर चाहिँ पुलिस आर्मी त्योहरूमा जाने चाहिँ सुरक्षित पनि हुँदैन होला यो महिलाहरू टाइपको, मान्छेले क्यारेक्टरमै पनि जज गर्ने खालको त्यस्तोहरू पाइरहेको थियौँ नि त। तर मैले चाहिँ मेरो बाहिरको लाइफमा भन्दा प्रहरीको पेसामा चाहिँ मलाई सेफ महसुस गरेँ मैले, टु बी अनेस्ट।
2 वर्षको यो अवधिमा सगरमाथा आरोहण गर्नुभयो र छिटो प्रमोसन पनि पाउनुभयो। सम्भवतः यति छिटो प्रमोसन पाएको सायद तपाईँ नै हो जस्तो लाग्छ मलाई, हुन त अरू पनि हुनुहुन्छ होला होइन। सङ्गठनमा एक हिसाबको आफ्नो पोजिसन छ, एउटा नेम फेम छ। सगरमाथा चाहिँ के कुराले सगरमाथा पनि आरोहण गरौँ भन्ने चाहिँ त्यो चाहिँ कसरी दिमागमा आएको थियो तपाईँको?
मलाई सानैमा पनि के लाग्थ्यो भने जब मेको महिनाको सिजन सुरु हुन्छ अनि एक्सपेडिसनको सिजन भनौँ न सुरु हुन्छ, अनि अब म फेरि बच्चैदेखि बिबिसीहरू बेसी सुन्थेँ कि समाचारमा प्रायः धेरै समाचारहरू सुन्छु अहिले पनि। अनि हुँदाखेरि आज यो रेकर्ड राख्यो शेर्पा, फलाना शेर्पा, भोलिपल्ट फेरि अर्को न्युज आउँछ फलाना शेर्पा होइन, वर्ल्ड रेकर्ड राखेकोहरू। अनि मैले पनि केहीमा इतिहासमा नाम लेख्न पाए हुन्थ्यो, सामान्य मृत्युवरण चाहिँ गर्नु नपाए हुन्थ्यो, मेरो नाम लेखेर पनि कोही त्यो नाम चाहिँ अमर राख्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि। अनि बट how होइन, अनि मैले पनि यही फिल्डमा गर्ने, तर कसरी गर्ने, सबै टपिकमा रेकर्ड राखिसक्यो, मलाई त ठाउँै छैन टाइपको होइन। अनि तर जब पछि सङ्गठनमा आएँ त्यतिखेर झन् बेसी मलाई के कुराले हिट गर्यो, जहाँ जाँदाखेरि पनि शेर्पा तिमी कहाँबाट आयो एक्लै यार, यो तिमी हिमाल चढ्न जानुपर्ने मान्छे, सरकारी सेवामा त्यो पनि पुलिसमा, यस्तो दुःख छ यहाँ के गर्न आयो टाइपको होइन। अनि त्यतिखेर नै मलाई त्यहाँपछि रिसर्चहरू गरेँ, यसो हेर्दाखेरि महिला समुदायमा महिला अब यो सङ्गठनमा महिलाहरू नरहेछ नि त हिमाल आरोहण गरेको, अनि डेफिनेटली पनि शेर्पा अब हिमालसँगै रिलेटेड केही गर्नु पायो भने भन्ने हुन्छ नि, आफ्नो समुदायलाई पनि रिप्रेजेन्ट गरौँ भन्ने खालको।
भनेको सङ्गठनमै छिरेर पनि केही नयाँ गरौँ भन्ने चाहिँ थियो।
अनि ए ल यो चाहिँ त्यसपछि चाहिँ गरौँ न त, प्रुफ गरौँ, शेर्पाले हिमाल मात्रै चढ्दैन, शेर्पाले हिमाल पनि चढ्छ, सरकारी जागिर पनि खान सक्छ भनेर प्रुफ गरौँ न त भन्ने लाग्यो। अनि I did it.
Sagarmatha आरोहण गर्दै गर्दाखेरि चाहिँ दुई थरीको दबाब सायद कुन्जाङलाई हुन सक्थ्यो। एउटा चाहिँ शेर्पा भन्ने थियो, एउटा चाहिँ सङ्गठनको प्रतिनिधित्व, व्यक्तिगत रूपमा आफैले एउटा खालको नारा तय गरेर फन्ड कलेक्सन गरेर जानु र सङ्गठनको प्रतिनिधित्व गरेर सगरमाथा जानुमा त्यो दबाब चाहिँ कतिको महसुस भयो कि भएन?
दबाब नभनौँ, रेस्पोन्सिबिलिटी भनौँ, जिम्मेवारी होइन। किनभने मैले शेर्पालाई पनि रिप्रेजेन्ट गर्नु थियो एन्ड सङ्गठनलाई पनि। अनि त्यहाँनिर अब नेगेटिभ मेसेज भन्दाखेरि पनि कसरी पोजिटिभ दिन सक्छु मैले भन्ने हो नि त। किन त्यहाँ जस्तै अब बाटोमा त्यहाँ हिँड्दाखेरि पनि गाह्रो भयो भने मैले नेपाल पुलिसको ट्याग लगाइसकेपछि मैले त केही गर्नु मिलेन नि, सबले हेर्दै चिन्छ नि त, हो पुलिस भन्ने हुन्छ नि त। अनि मैले त्यहाँनिर अरूलाई हेल्प गरेर हुन्छ कि अनि अरूलाई मोटिभेट गरेर हुन्छ कि गर्नै पर्थ्यो। अनि फेरि गिभअप कसरी गर्ने, त्यहाँ मेरै अगाडि यति धेरै सामानसँग शेर्पा दाईहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ, अनि म चाहिँ एउटा अक्सिजन बोकेर पनि मैले गिभअप गर्नु त अब त्यो उहाँ पनि शेर्पा म पनि शेर्पा, ओहो त्यो अप्सनै छैन नि त मलाई।
भनेको त व्यक्तिगत रूपमा चाहिँ अलिकति आफूलाई प्रेसर चाहिँ पर्ने रहेछ।
सो अनि I have to do it भन्ने त हुन्छ डेफिनेटली, जिम्मेवारी भनौँ प्रेसर भन्दाखेरि पनि त्यसरी लिएँ। शेर्पा भएको हिसाबले पनि
कस्तो भयो त अनुभव, कतिको सहज कतिको कठिन भयो आरोहण?
सहज त अब पक्कै पनि हुँदैन, जतिजनाले पनि अहिले एकदम सजिलो छ अरे नि त भन्नुहुन्छ।
किनभने यो पटक धेरै नयाँ हिउँ परेको कारणले पनि आरोहण अलिकति गाह्रो भयो भन्ने पनि समाचार धेरैको अनुभव त्यो थियो।
फेरि मौसम पनि फेरि वेदर पनि अलिकति धेरै चेन्ज भयो, अनि त्यो भएर पनि चुनौती चाहिँ पक्कै थियो। पाइला पाइला भनेकै मृत्युलाई चुनौती थियो, सजिलो पक्कै थिएन। तैपनि अनि झन् माथिबाट फर्किने बेलामा त अब पुग्न त जसरी पुग्यो, फर्किने बेलामा यस्तो वेदर चेन्ज भइदियो कि यस्तो बिग्रियो कि होइन। चस्मा हेरेँ मैले, चस्मा त अब यस्तो त्यो फेरि त्यहाँको हावा भनेको त सरर नआउने रहेछ नि त, सर्टै आउने रहेछ, त्यो हिउँ सिउँ सबै लिएर छ्याप्पै आउने रहेछ क्या, त्यो चस्माभरि लाग्ने रहेछ, त्यो चस्मामा लाग्नु साथ त्यो जमिसक्ने रहेछ कि फेरि होइन। अनि त्यो भएपछि त्यो चस्माको भिजनै नहुने, अनि बाटै नदेख्ने, अनि बाटो पनि त्यसरी नदेख्ने। अनि अङ्कललाई सोधेँ मैले, यो स्नो ब्लाइन्ड भयो भने सधैँलाई हुन्छ कि कति घन्टालाई हुन्छ भनेको, 24 घन्टालाई हुन्छ छोरी भन्नुभयो। ल त्यसो भए म 24 घन्टा बरु सुत्दिन्छु, तर यो चस्मा सस्मा खोलिदिन्छु, म यस्तो दुःखले हिँड्दैन, चस्मा नि खोलेँ झोलामा हालेँ। त्यसरी अब त्यो रोप पनि देख्दैन एकैछिनमा, त्यो कहाँ पुऱ्याइदिँदो छ कि हावाले, अनि फेरि त्यो हिउँ पनि त्यस्तै परिरहेको हुँदो रहेछ नि त। अनि रोप पनि मेटिसकेको हुन्थ्यो, त्यहाँ पुरिसकेको हुन्थ्यो, एक त जीवन ज्यानमा एनर्जी छैन, त्यो रोप फेरि खोज, अनि बल्ल बल्ल आफूले त्यो एउटा खालको एउटा रुट पाएको हुन्छ, हावाले सट्टै अर्कोतिर धकाल्ने दिने जस्तो होइन। अनि ओहो हेल चाहिँ हेलै थियो। तैपनि मैले फर्केर धेरै गर्नुपर्ने छ, फर्केर आएर मान्छेलाई मोटिभेट गर्नुपर्ने छ, किनभने मलाई हेरेर मान्छेहरू धेरै इन्सपायर हुनसक्छ होइन, महिलाहरू स्पेसल्ली। अनि मैले फर्केर गएपछि मान्छेलाई पोजिटिभ मेसेज कसरी दिन सक्छु होइन, किनभने त्यहाँपछि म फर्केर म नर्मल यहाँ हुँदा नर्मल हिमालमा जानुभन्दा अगाडि बोल्नु र फर्केर आएपछि म बोल्नुमा त धेरै अर्थ बेग्लै हुन्थ्यो नि त, म बोलेको प्रत्येक कुराहरू अर्थपूर्ण हुन्छ नि त। त्यो भएर पनि मैले गएर धेरै काम गर्नु छ भनेर पनि थियो।
भनेको त्यो एउटा गट्सले पनि गर्नको लागि सफल आरोहण सफल भयो भनौँ।
सो डेफिनेटली डेफिनेटली त्यो त तपाईँको मेन्टालिटी हो क्या मेन कुरा। ल सेयर सकेन भने के गर्ने होला भनेर सोच्यो भने त त्यतिकै तनाव भइहाल्छ। अनि बरु डेफिनेटली भइहाल्छ। भइसकेपछि गएर अब बाटोमा पनि सोच्थेँ इन्टरभ्यूमा यस्तो क्वेसनहरू आउँछ होला, मैले कसरी ट्याकल गर्ने टाइपको होइन।
भनेको तपाईँले अलरेडी सोचिसक्नु भएको थियो।
अनि म एकदम मेनिफेस्ट गर्छु, म त मेनिफेस्ट यस्तो गर्थेँ। एयरपोर्टकै भिजनहरू पनि म पहिल्यै पहिल्यै सोच्थेँ क्या, ठ्याक्कै म एयरपोर्टमा जाँदाखेरि मेरो लागि ब्यान्ड बाजा यस्तो टाइपको मान्छे बेस टन्नै आउनुहुन्छ, म गाडीमा हात हलाउँदै हिँड्छु, अनि त्यसमा फेरि बाबा मम्मीलाई त्यसको प्रत्यक्षदर्शी बनाउँछु भन्ने टाइपको थियो कि। मेनिफेस्ट एकदम गर्छु म त।
2 वर्ष अगाडि असै भएर ग्रेजुएसन गर्दाखेरिको क्षणमा आमा बुवासँगै हुँदाखेरि र पछि सगरमाथा आरोहण गरिसकेपछि एयरपोर्टमा आफ्नो पेरेन्ट्सलाई देख्दाखेरि आमा बाउसँगै त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
बाबा मम्मीलाई कमसेकम प्राउड फिल गराएँ भन्ने हुन्थ्यो, अनि फेरि मेरो सोसाइटीलाई प्राउड फिल गराएँ मैले भनेर छुट्टै खुसी त भइहाल्छ अभियसली।
घर परिवारको अहिले प्रतिक्रिया चाहिँ के छ त?
अनि
अहिलेको अवस्थामा चाहिँ हरेक दिन टेलिभिजनमा देखिराख्नु भएको छ, हरेक दिन इन्टरभ्यू भ्याइ नभ्याइ छ, हरेक ठाउँमा फरक प्रसङ्गहरूमा फरक जवाफ, एकदमै व्यस्त हुनुहुन्छ।
उहाँहरू डेफिनेटली खुसी त भइहाल्नुहुन्छ, अनि फेरि उसले गर्छ भन्ने पनि विश्वास हुन्छ उहाँहरूलाई, विश्वास गर्नुहुन्छ मेरो फ्यामिलीले। तर मैले यसरी बोल्छु होला भनेर चाहिँ उहाँहरूले सोच्नु भएको थिएन नि त। अनि मतलब मैले राम्रो बोलेँ भन्नु खोजेको त होइन, अब कतिपय त राम्रै पनि बोलेँ होइन हुन त, तैपनि मैले जसरी इन्टरभ्यूहरूको क्वेसनहरू ह्यान्डलिङ गरेँ अनि उहाँहरू चाहिँ बाबा चाहिँ मेरै छोरी हो र भनेर एक दिन त। अनि दाइहरूले पनि, किनभने म खासै बोल्दिनँ क्या, खासै त्यस्तो हल्ला गरेर अनावश्यक गफ गरेर बस्दिनँ क्या, घरमै पनि के लेखेर बस्छु, गाएर बस्छु, बजाएर बस्छु होइन। तर म के त्यस्तो कुराहरू सेयर गर्दैन, के कुरै त्यस्तो म खासै बोल्दिनँ क्या घरतिर। अनि इन्टरभ्यूमा त यस्तो यस्तो कुराहरू तिमीलाई कसरी आयो?
सगरमाथा जानुभन्दा अगाडिको असै कुन्जाङ शेर्पा र अहिले सगरमाथा आरोहण गरिसकेपछि, प्रमोसन भइसकेपछि र अहिले जुन खालको व्यस्तता छ नि तपाईँको, त्यो कुन्जाङलाई चाहिँ कसरी छुट्याउनुहुन्छ?
आफूले थप्यो, जिम्मेवारी थप्यो, मैले बोल्नुपर्ने, म प्रस्तुत हुनुपर्ने मेरो तरिका फेरियो होइन, त्यही हो।
आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ अहिलेको अवस्थामा? हुन त अघि नै सुनाउनु भइसक्यो आरोहणको क्रममा नै इन्टरभ्यूको क्वेसन्सहरू
ओके, मतलब यस्तो I did it but many way to go होइन।
सोचिराख्नु भएको थियो।
अनि किनभने कहिले पनि सफलता भनेको त एउटा पोइन्ट मात्रै हुँदैन नि त, लाइफ भनेको त जर्नी हो, गइराख्नुपर्छ। अझै यो भोलिको दिनमा मेरो योभन्दा राम्रो अचिभमेन्ट पनि हुनसक्छ नि त। त्यही भएर अब अनि एउटैमा मक्खै परेर अब वाल गरेँ मैले भनेर ढुक्कले त बस्दिनँ पक्कै पनि। अनि वर्कआउट त गरिरहन्छु, होमवर्क त गरिरहन्छु, बाँकी दिनमा कसरी गर्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने, फेरि कसरी बोलेर कसरी कसरी त्यो सोसाइटीलाई प्रेजेन्ट गर्ने। किनभने अहिले म बोल्नु भनेको म मात्रै बोल्नु होइन क्या, एउटा सङ्गठन बोल्नु हो, एउटा शेर्पा समुदाय बोल्नु हो, एउटा माउन्टेनर बोल्नु हो, एउटा क्लाइम्बर बोल्नु हो, एउटा नारी बोल्नु हो, एउटा कराते प्लेयर बोल्नु हो। त्यही भएर धेरै जिम्मेवारी छ, धेरै सोचेर बोल्नुपर्ने हुन्छ। मैले सबैलाई रिप्रेजेन्ट गरेर यतिखेर भनेको चाहिँ मेरो पिक our छ कि सबैजनाले मलाई सुन्न चाहिरहनु भएको छ, जता पनि देखिरहनु भएको छ। अब सुन्दिनँ भन्दाखेरि पनि एफआइपीमा आइरहेछ, बाध्यताले सुन्नु परिरहेछ। त्यस्तो बेलामा चाहिँ सकेसम्म मैले होइन यो हाम्रो कम्युनिटीको बारेमा अर्गनाइजेसन र यो जुन नेपाल प्रहरी र जुन नागरिक बिचमा अलिकति छ होइन सम्बन्धहरू, त्यसलाई कसरी चाहिँ पोजिटिभ वेमा चाहिँ मेसेज दिने त होइन, त्यो कुराहरू। सो त्यही भएर अलिकति यही बेलामा चाहिँ मैले कसरी सबैजनाको सम्बन्धहरू मेन्टालिटीलाई चाहिँ कसरी सकारात्मक बनाउन सकिन्छ भन्ने चाहिँ मेसेज दिन सक्यो भने भन्ने हुन्छ नि त। त्यो डिफ्रेन्ट खालको जिम्मेवारी सक्यो मलाई।
पहिले एउटा सङ्गठनमा दैनिक ड्युटी जाने, घर आउने, फेरि ड्युटी जाने, घर आउने, त्यसमा काम त भइ नै हाल्छ। त्यो बाहेक अहिले थपिएको केही छ अलिकति फरक मैले चाहेको अथवा यो पनि यस्तो पनि काम हुने रहेछ है भन्ने चाहिँ केही फरक जिम्मेवारी, फरक कामहरू पनि
त्यस्तो त यस्तो एउटै कामलाई मैले
स्पिचहरू दिन गइराखेको पनि देखिरहेको छु मैले।
हजुर
त्यो सँगसँगै चाहिँ इन्टरभ्यू त छँदैछ।
त्यो चाहिँ फेरि मेरो अर्को सपना थियो कि मलाई पेसाले जे भए पनि मोटिभेसनल स्पिकर चाहिँ हुन पाए हुन्थ्यो, कसैको प्रेरणाको स्रोत बन्न पाए हुन्थ्यो भन्ने थियो।
अनि त्यो चाहिँ त्यो सपनाको लागि चाहिँ I'm happy, किनभने मेरो त्यो जर्नी स्टार्ट भइसक्यो। अनि मलाई मोटिभेसनल स्पिचको लागि धेरै ठाउँबाट कुराहरू आइरहेको छ नि, जस्तै हिजो भर्खर मात्रै पनि इन्सपेक्टर बेसिकलाई एकाडेमीमा, पुलिस एकाडेमीमा दिन गएँ, 1.5 घन्टाको स्पिच दिएर आयो, मतलब मोटिभेसनल स्पिच। उहाँहरू यति इन्सपायर हुनुभएको थियो कि अनि म त्यो देखेर धेरै खुसी भएँ। अनि अब अरू ठाउँमा पनि धेरै ठाउँमा आएको छ मलाई। अनि फेरि अब जस्तै अपराध अनुसन्धान यो साइबर सेक्युरिटीकै कुराहरू गर्दाखेरि पनि मैले त्यहाँ साइबर ब्युरोमा काम गरेर त्यहाँनिर आउनुभएको एकजनालाई काउन्सिल गर्नु र त्यो त्यसरी अपराध न्यूनीकरण गर्नुभन्दा पनि मैले नेसनल टेलिभिजनहरूमा यसरी मिडियाहरूबाट चाहिँ यो यस्तो यस्तो हुन्छ, साइबर सेक्युरिटीको कुराहरू यसरी बस्नुपर्छ हजुरहरू, यो महिला बालबालिकाको विरुद्धमा यस्तो यस्तो हुन्छ भनेर भन्नुमा त धेरै फरक छ नि त। जसरी भए पनि मैले अपराध न्यूनीकरणको लागि त आफ्नो ड्युटी त गरिरहेको छु भन्ने लाग्छ। अनि यो चाहिँ फेरि मेरो हजुरहरूलाई पनि के रिक्वेस्ट छ मेरो, यो चाहिँ महिला बालिका विरुद्ध हुने हिंसाहरू चाहिँ प्रहरीले मात्र न्यूनीकरण गर्नुपर्छ भन्ने छैन, सबैजनाले गर्ने हो।
जुन नारा बोकेर जानुभएको थियो,
सबैजनाको मेन्टालिटी परिवर्तन हुनु पऱ्यो, घरबाट, हरेकको घरबाट मेन्टालिटी परिवर्तन हुनु पऱ्यो। अनि स्पेसली मिडियाकर्मी जो हुनुहुन्छ हजुरहरूले त झन् तपाईँहरू हो नि त दर्शकसम्म कसरी प्रेजेन्ट गराउने भन्ने कुरा त होइन, दर्शकसम्म कुराहरू पुऱ्याउने भनेको हजुरहरू हो नि त मेन गरेर। सो मिडियाकर्मीहरूले पनि हेल्प गर्नुवाला तपाईँहरूको पनि दायित्व हो, जिम्मेवारी हो कि सबै महिला बालिकाहरू, महिला बालबालिकाहरूको सुरक्षा गर्नु, हकहितको कुराहरू गर्नु चाहिँ हाम्रो सबैको कर्तव्य हो। सो जसले जहाँबाट सक्छ सबैजनाले गरौँ।
जुन नारासहित तपाईँले सगरमाथासम्म यो नारा पुर्याउँदै गर्दाखेरि आम रूपमा चाहिँ कस्तो छ यो अवस्था चाहिँ कस्तो छ? महिला दिदीबहिनीहरू अथवा बालबालिकाहरूको केस प्रहरीसम्म कतिको पुग्छ?
जस्तो समाज भएपछि अपराध नहुने भन्ने हुँदैन कि त्यहाँनिर मान्छे भइसकेपछि, समाज एउटा भइसकेपछि अपराध जहाँ पनि हुन्छ। अब यो टेक्नोलोजी अहिले जुन प्रविधि विज्ञान भएर अलिकति सोसाइटी चेन्ज भए पनि सोसाइटी चेन्ज हुन्छ, तर अपराध चाहिँ नहुने भन्ने चाहिँ हुँदैन। बरु अपराधको प्रकृति चाहिँ फरक हुन्छ क्या। कसरी भन्नुहुन्छ भने पहिला चाहिँ बालिकाहरू बलात्कृत हुन्थ्यो नि, बच्चाहरू होइन, महिलाहरू बलात्कृत हुन्थ्यो अनि त्यसरी भिक्टिम हुन्थ्यो फिजिकल्ली। अहिले चाहिँ डेन्जर भयो अनि अहिले चाहिँ डिजिटल भोइलेन्स हुन्छ कि डिजिटल भिक्टिम हुन्छ क्या। अहिले चाहिँ साथी साथी हुन्छ फेसबुक, इन्स्टाग्राम, सोसियल मिडियामा, अनि त्यहाँबाट भिडियो कलमा जस्तै तपाईँले पनि देख्नु भएको छ, कहिलेकाहीँ त अति नै भाइरलहरू पनि हुन्छ, त्यसरी भिक्टिम हुन्छ कि। जसरी पनि भिक्टिम त भइरहेको छ, यो त अन्त्य हुनै गाह्रो छ कि।
तरिका मात्रै फेरिएको, शैली फेरिएको छ।
तरिका फेरियो, यो सबै प्रविधिहरूसँगै तरिका चाहिँ फेरेको हो, तर अपराध गर्ने तरिका मात्रै फेरियो कि।
कतिको आउँछ प्रहरीसम्म चाहिँ कतिको पुग्छन् भन्ने पनि हो क्या।
आउँछ, तर कस्तो हुन्छ भने फेरि उहाँहरू आफै पनि लुकाउन खोज्नुहुन्छ प्रायः। अनि यो मलाई जथाभावी यसरी मेसेज गर्यो, जथाभावी यसरी कमेन्ट गर्यो, यो मान्छेको पत्ता लगाइदिनुहोस् भन्छ होइन, भन्नुहुन्छ उहाँहरूले। अनि त्यसको जस्तै हदम्याद 35 दिनको हुन्छ हाम्रो, अनि हामी चाहिँ अब छिट्टो गर्नु पऱ्यो नि त, अनि फटाफट गरेर चाहिँ मान्छे पत्ता लगाएर ल्याइदिन्छौँ। अनि लास्टमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ल अब यो चाहिँ महिलाहरूको, यो त कहिले त बच्चाहरूको पनि हुन्छ क्या नि, बच्चाहरूको त विरुद्धको त यो चाहिँ मुद्दा दर्ता गर्नै पर्ने हुन्छ भनेर हामी त भन्छौँ नि त, किनभने त्यसलाई जसरी पनि कारवाही गर्नुपर्छ भन्ने हुन्छ नि त, हामीलाई पनि रिस उठ्छ नि त होइन, त्यो हुन्छ। अनि उहाँहरूले चाहिँ भिक्टिम पक्ष जो हुनुहुन्छ अभिभावकहरू, अनि उहाँहरूले चाहिँ बच्चा नि सानै छ, पछि ठुलो भएपछि इफेक्ट पर्छ होला, हामीलाई चाहिँ कसले मेसेज गरेको यसरी भन्ने मात्रै जान्न मन थियो, ए ऊ त हाम्रै छिमेकी हो, केही हुँदैन, छोडिदिनु, अब हामी मुद्दामा नजाने भन्नुहुन्छ कि। ओ गड, त्यो फेरि चाहिँ मलाई अलिकति त्यो के भन्छ चिन्ता पनि लाग्छ, अनि फेरि दुःख पनि लाग्छ कि।
यो विषयमा चाहिँ सगरमाथासम्म यहाँले नारा पुर्याउँदै गर्दा जनचेतना जगाउने, समाजलाई अलिकति सचेत गराउने भनिराख्दाखेरि चाहिँ कतिको मद्दत पुग्ला अब?
मद्दत त डेफिनेटली पनि पुग्छ होला नि दिदी होइन, कसरी भन्नुहुन्छ भने। अनि अपराध न्यूनीकरण त हामीले जसरी पनि यहाँ त गरिराखेकै हो नि त, तर अपराध त्यो महिला र बालिकाहरू विरुद्ध हुने हिंसा अन्त्य गरौँ भनेर चाहिँ नेपाल पुलिस भनेर रिप्रेजेन्ट गरेर मैले टप अफ the वर्ल्डबाट 7वटा भाषामा मेसेज दिँदाखेरि त पक्कै पनि केही इफेक्ट त पर्छ होइन।
कुन भनेको यो चाहिँ हाम्रो नेपालमा मात्रै सीमित होइन, वर्ल्ड वाइडै काम गर्छ भन्ने
कुन कुनमा थियो ग्लोबली रिप्रेजेन्ट गरेँ, त्यही त मेरो मोटिभ थियो। नेपाललाई मात्र त यहाँ जति गरे नि भइरहेको छैन, जति आफ्नो तरिकाले गरिराखेको हो नि हामीले त वर्ल्डलाई रिप्रेजेन्ट गर्नु थियो, मतलब ग्लोबली हामीलाई रिप्रेजेन्ट गर्नु थियो महिला विरुद्धको हिंसाहरू चाहिँ। अनि अब त्यो विश्वको त्यो सर्वोच्च शिखरबाट चाहिँ त्यो मेसेज दिनु भनेको नेक्स्ट लेभलको अपराध न्यूनीकरण हो क्या नेपाल प्रहरीको अचिभमेन्ट हो।
भनेको आशावादी हुनुहुन्छ। जसरी आजसम्म यो यात्रा पुरा गर्दै गर्दा अब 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 हुन्छ नि त सपनाहरू, किनभने सगरमाथा आरोहण पनि, सगरमाथा आरोहणपछि अरू आरोहण गर्ने सपना हुन्छ होइन।
सपनाहरू त त्यो भनेको चाहिँ यस्तो फेरि हिमाल चढेर यस्तो भयो भने चढिरहने भन्ने त होइन नि त। मलाई फेरि अरूले जे गर्यो त्यो गर्नु मन पर्दैन। अनि मैले भएँ धेरै ठाउँमा सायद अर्डिनरी पिपुल सबैजना हुन्छ, जस्तो मलाई चाहिँ एक्स्ट्रा थपेर एक्स्ट्रा अर्डिनरी हुन मन लाग्छ कि, अनि त्यही भएर अब इतिहासमा नाम लेखाउनु थियो, इतिहास रचे त्यो फर्स्ट महिला प्रहरी भएर जाँदा, पहिलो महिला प्रहरी हुँदा भएर जाँदाखेरि चाहिँ इतिहास रच्थ्यो नि त, त्यही भएर गयो। अब फेरि म सगरमाथा फेरि त्यही गयो, त्यहाँ त महत्त्व हुँदैन नि त Definitely.
अनि अरू हिमालहरू पनि छ।
So but will see, अब लाइफ फ्युचर त कसले देखेछ, हेरौँ के हुन्छ। अनि अब प्लानिङ यहाँ हो भन्दाखेरि त
आरोहणकै लागि सङ्गठनप्रतिको कतिको साथ मिल्दो रहेछ, सङ्गठनबाट कतिको सहजता भयो यहाँलाई?
अब चाहिँ सहज हुन्छ सायद, किनभने पोजिटिभ मेसेज गयो नि त, सकारात्मक सन्देश गयो जुन। अनि अलिकति मैलाई चाहिँ अलिकति गाह्रो थियो, किनभने कन्भिन्स गर्नु पर्थ्यो नि त, पुलिसले किन सगरमाथा चढ्ने, पुलिसले किन हिमाल चढ्ने, पुलिसको जिम्मेवारी नै होइन यो त। सगरमाथा चढ्नुको लागि त त्यही पेसाको शेर्पाहरू हुन्छ, अनि तपाईँले त सगरमाथा चढ्नुको लागि जागेर त पक्कै होइन भन्ने क्वेसनहरू, चुनौतीहरू मैले नझेलेको होइन। त्यही भएर त्यतिखेर चाहिँ मलाई सजिलो पक्कै थिएन, मैले आफूलाई प्रुफ गर्नु थियो, अनि मैले उहाँहरूलाई कन्भिन्स गर्नु पर्थ्यो। अनि त्यो फेरि म शेर्पा भएको हिसाबले पनि मलाई अलिकति एडभान्टेज भयो, गर्छ यसले भन्ने टाइपको चाहिँ भयो सरहरूलाई, त्यही भएर नै स्वीकृति दिनुभयो होइन, पठाउनु भयो।
सहजता चाहिँ भयो
सो अब चाहिँ तर सबैजनाले बुझ्नुभयो नि त के रहेछ महत्त्व होइन भन्ने कुरा। सो
भनेको तुलनात्मक रूपमा सहजै भयो र अब जानेहरूलाई थप सहजता हुन्छ।
सहज हुन्छ।
भनेको सगरमाथा बाहेक अरू हिमालहरू सोच्नु भएको छ कि छैन अहिलेसम्म?
अब त्यो चाहिँ फ्युचरमा हेरौँ,
मेनिफेस्ट गर्नुहुन्छ त्यो भएको भएर सोध्दैछु मैले।
अब हेरौँ के हुन्छ। सबैजनाले कमेन्टमा केटु केटु भनिराख्नु भएको छ, तर अब हेरौँ के हुन्छ। फेरि अब अलिकति एडभेन्चर हुने भन्दैमा फेरि अलिकति त्यही मात्रै गरिराख्ने कुरा पनि भएन, किनभने धेरै कामहरू गर्नुपर्ने छ नि त। अझै पनि मसँग जुन पहिचान छ त्यहाँबाट मैले धेरै कामहरू गर्नुपर्ने छ, सोसाइटीको लागि धेरै गर्नुपर्ने छ कि, एउटा युवा भएर पनि, एउटा महिला भएर होइन, धेरै गर्नु छ। सो will see. प्लानिङहरूको कुराहरू त म खासै सेयर गर्न पनि रुचाउँदैन, अनि के गर्छु यो पछि यस्तो गर्छु, यो पछि यस्तो गर्छु, त्यो त म खासै भन्दिनँ म कसैलाई पनि। अनि मलाई त्यसरी हल्ला गर्न मन पर्दैन।
सेवामा प्रवेश गरेर पनि यो तहमा म पुग्छु, यति छिटो प्रमोसन त छँदैछ, त्यो बाहेक पनि जुन खालको मेसेज, जुन खालको सन्देश प्रवाह गर्न सफल हुनुभएको छ, यो परिकल्पना गर्नुभएको थियो?
अब म चाहिँ के सोच्थेँ, ढिलो चाँडो हो, कुनै दिन कुनै एउटा न एउटा काम गरेर मैले तहल्का चाहिँ टिप्न सक्छु होला जस्तो चाहिँ लाग्थ्यो पहिल्यै। मान्छेहरूको इन्टरभ्यूहरू हेर्थेँ नि, ठुल्ठुलो व्यक्तित्वहरूको इन्टरभ्यूहरू हेर्थेँ, अनि त्यस पछाडि उहाँहरूलाई आएको क्वेसनहरू, मलाई यो क्वेसन आयो भने मैले कसरी आन्सर गर्ने होला भनेर सोच्थेँ कि मैले। अब कुनै दिन त म पनि यसरी इन्टरभ्यूहरू दिन्छु होला होइन। अनि मैले कसरी या डेफिनेटली मैले त अनि त्यो एयरपोर्टमा जुन त्यो भव्य स्वागत थियो, म त्यो पनि मेनिफेस्ट गर्थेँ कि पहिला, कुनै दिन मेरो लागि यसरी मान्छेहरू आउनुहुन्छ मलाई सपोर्ट गर्नको लागि होइन, म यसरी गाडीमा हात हल्लाउँदै हिँड्छु।
त्यो परिकल्पना चाहिँ गर्नुहुन्थ्यो?
तर त्यो चाहिँ म एउटा सङ्गीतको विद्यार्थी भएर पनि मैले चाहिँ भोइस अफ नेपाल जितेर चाहिँ त्यस्तो भाइब्स लिन्छु कि मैले टाइपको लाग्थ्यो। तर त्यो अलिकति डिफ्रेन्ट वेमा, ड्रिम त सक्सेस भयो, अलिकति डिफ्रेन्ट वेमा भयो। अनि
भोइस अफ नेपालमा झन् जानुहुन्थ्यो?
मेरो तयारी चाहिँ त्यसकै गरिरहेको थिएँ।
सोलुखुम्बुको पनि तल्लो भाग विकट क्षेत्र भनौँ, अहिले केही विकास भएको छ, त्यो क्षेत्रबाट प्रतिनिधित्व गरेर आज जुन स्थान हासिल गर्नुभएको छ, अझ धेरै माथि जानै बाँकी छ। अन्य हिमाली जिल्लाहरू अथवा हिमाली समुदायका अहिले पनि यो क्षेत्रमा आरोहणमा भए पनि अन्य क्षेत्रमा विशेष गरी सरकारी सेवामा आउनुपर्छ भन्ने त्यो खालको सचेतना एकदमै कम छ। त्यो सवालमा चाहिँ विशेष गरी हिमाली क्षेत्रका युवा पुस्ताहरूलाई यहाँले केही मेसेज दिनु पर्यो भने चाहिँ कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने हिमाली क्षेत्रमै जुन काम गरिराख्नु भएको छ उहाँहरूलाई अब फेरि मैले सबैजना लोकसेवामै आउनु भन्नु त मिलेन होइन, तर जहाँ जे गरिरहनु भएको छ 100% दिनुहोस्, ठिक छ। तर यदि सरकारी सेवामा आउनुहुन्छ भने चाहिँ अब त्यहाँनिर जसरी तपाईँहरूले लाखौँ कमाउनुहुन्छ एकैचोटि एउटा सिजनमा, त्यत्रो सेवा कि त्यत्रो पैसा त नहोला होइन, हाम्रो सरकारी कर्मचारीको तलब त्यत्रो लाखौँ त हुँदैन। तर के चाहिँ हुन्छ भने एउटा खालको सुविधा जुन हुन्छ, सरकारबाट सुविधाहरू हुन्छ हाम्रो अब हेल्थको अब उपचार खर्चहरूको केसमा होइन, अनि बाबुमम्मीले उपचार खर्च हुन्छ आफूलाई, बालबच्चालाई, अनि हाम्रो आफ्नै स्कुलहरू छ, त्यो सुविधा भनेको डेफिनेटली धेरै पैसा कमायो भने पनि त्यसकै लागि गर्ने होला होइन। तर हामीले सरकारबाट त्यही सुविधा पाइरहेको छ भने why not होइन।
भन्ने चाहिँ लाग्छ। एन्ड
भाषा लगायतको विषयहरू पनि छ नि, त्यो कुराले गर्दाखेरि पनि अलिकति हिचकिचाहट हुन पनि छ धेरैलाई, फरक पर्ने रहेछ।
भाषा त के छ र, फरक त अलिअलि पर्छ। अब मेरो शेर्पा लज अलिअलि आयो भने मलाई लजाउने कुरै भएन, मलाई त के छ र अलिकति शेर्पा लज आइहाल्छ होइन, त्यसमा दुःख मान्नुपर्ने कुरा केही छैन। कतिले चाहिँ म त सरकारी स्कुलबाट पढेर आएको सक्दिनँ होला भन्छ, कमान म पनि सरकारी स्कुलबाटै आएको, we can do it. असम्भव भन्ने कुरा केही पनि छैन, मिहिनेत हुनु पऱ्यो अनि लगाव, निरन्तरता भन्ने कुरा हुन्छ।
कतिको मेहनत गर्नुपर्छ भन्ने पनि उहाँहरूलाई कतिको मेहनत गर्नुपर्ने रहेछ।
मिहिनेत त अब डेफिनेटली गर्नु पऱ्यो नि। अनि अलिकति फेरि शेर्पा समुदायबाट यो हिमाली पेसामा जुन हुनुहुन्छ अलिकति हामीभन्दा अगाडि एक स्टेप अगाडि, अब बाबासम्मै पनि नजाउँ अङ्कलसम्मको जेनेरेसनहरू उहाँहरूलाई पाए प्रायः जसो होइन, यो त अलिकति कमै छ कि सबैजना विदेशी मात्रै गयो कि भन्ने लाग्छ कि।
सबै विदेश, प्लस टू पछि प्रायः विदेशै जाने देख्छौँ हामी।
अनि त्यो चाहिँ विदेशमा गएर पनि अर्काको देशमा कामै गर्ने हो होइन, अनि पैसा त एकैचोटि आउँछ ठिक छ, तैपनि तपाईँहरूले यही पेसालाई चाहिँ होइन हामीले नगरी कसले गर्ने त होइन। अनि हिमाललाई त बचाउनु पर्यो, हिमालय अलाइभ त राख्नु पर्यो, हिमाल भनेको बित्तिकै शेर्पा जोडिन्छ। सो अलिकति त्यसरी साह्रै मिहिनेतै गरेर भारै बोक्नुपर्छ भन्ने चाहिँ छैन, तर पनि कसरी हुन्छ टेक्निकल्ली कसरी हुन्छ, बरु माउन्टेन लिडर हुने हो कि पढेरै पनि धेरै कुरा छ नि त, इन्स्ट्रक्टर हुने हो कि, त्यसरी नै भए पनि अलिकति यो सेक्टरमा चाहिँ हजुर पेसामा चाहिँ लाग्नुभयो हुन्थ्यो भन्ने त लाग्यो मलाई।
तरिका चाहिँ फेरिनु पर्यो, तर यो पेसा छोड्नु भएन भन्ने हो। अन्तमा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लाखौँ खर्च गरेर विदेशमा मानव निर्मित टावरहरू हेर्न जानुहुन्छ तपाईँहरू होइन, कमन नेपाल घुम्नुहोस् न। नेपालमा त भूगोल यो भू बनोटै स्वर्ग जस्तो छ क्या, मान्छेहरूले स्वर्गको बयान गर्छ नि त्यो त काल्पनिक हो नि त, तर नेपाल भनेको चाहिँ आफैमा स्वर्ग हो क्या। मैले जति पनि देखेँ, अझ तपाईँलाई तनाव भयो भने हिमाल कुनै हिमालको अगाडि गएर हेर्नुहोस्, अथवा हाम्रो कलकल बगिरहेको खोला नाला हुन्छ नि, बागमती नै नभए पनि अरू हुन्छ नि, त्यहाँ गएर बस्नुभयो तपाईँ, यसो बस्नुभयो भने तपाईँको यो तनाव, यो स्ट्रगलको यो त्यो सबै हुन्छ नि, दिनभरिको स्ट्रेस यो सब बिर्सिन्छ क्या। नेचरलाई हेर्नुहोस् तपाईँ, सब कुरा बिर्सिन्छ। मेडिटेसन हो नेचर भनेको होइन। सो त्यही भएर नेपालै घुम्नुहोस् के भएर तपाईँ नेपालै प्रमोट गर्नुहोस्।
तपाईँहरूले चाहिँ कतिको टाइम पाउनुहुन्छ त्यसको लागि?
हाम्रो त अब कहिलेकाहीँ त अपरेसनको बेलामा पनि कहाँ कहाँ पुगिराख्नु पर्ने हुन्छ, अनि म त इन्जोय गरेर हुन्छु। अब
भनेको आफ्नो पेसाप्रति चाहिँ
I am very satisfied, मलाई त रिग्रेट भनेको कहिले पनि लाग्दैन।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि बधाईसहित थप आगामी दिनमा थप प्रगति गर्नुहोस्, यो नै शुभकामना दिन चाहन्छु हामी सम्पूर्ण क्रुको तर्फबाट। Thank you so much.
Thank you so much सरले बोलाइदिनु भयो। धेरै सोहरूमा पनि गइरहेको छु म अहिले, तर पनि सबैजना आफ्नो टेलिभिजनको आफ्नो पडकास्ट समथिङ सबैजनाको आफ्नै आफ्नै दर्शक हुनुहुन्छ नि त। सो उहाँहरू डिफ्रेन्ट डिफ्रेन्ट दर्शकसम्म मलाई पुऱ्याइदिनु भयो, मेरो कुराहरू सुनाइदिनु भयो, उहाँहरूलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो। हजुर thank you so much, thank you so much हजुर।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।